आज चाहिँ हामी OMC test गर्न जाँदैछौँ। यो माटो, त्यो माटो अनि अझै अर्को माटो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 500-500 मिटरको फरकमा लिएर आउनुपर्छ है। लगभग कति किलो ल्याउनु पऱ्यो भन्दाखेरि एक ठाउँबाट 8-9 किलो ल्यायो भने सबै काम गर्नलाई हुन्छ। अब यसलाई यो माटोलाई चाहिँ 4.75 mm को सिपबाट छानेर चाहिँ 2.5 केजी वेट गर्ने। यो सिलिन्ड्रिकल मोल्डलाई चाहिँ वेट गरेर चाहिँ
हाइट चाहिँ ठ्याक्क स्केलले
अब यसको यो डायमिटर चाहिँ हामीले यो तल यो नकुचेको ठाउँ लिनु पऱ्यो है।
10 mm हुन्छ क्या।
डायमिटर हाम्रो चाहिँ कति आयो भन्दाखेरि 10.5 cm आयो।
10 सेन्टिमिटर। अब यहाँनिर चाहिँ माटोको वेटको 8% पानी हाल्नु पर्यो।
त्यसपछि हामीले लेयर तिन लेयर लगाउँदाखेरि कति
हाम्रो चाहिँ माटो चाहिँ 2500 ग्राम छ, त्यसको 8% भनेको 200 ml, 200 ml चाहिँ पानी एड गरेछ।
ल ल मुछ मुछ हातले मुछ, हातले हातले मुछ, हातले
अब यो हातले मुछ्ने, मजाले मजाले रब गर्ने माटोलाई चाहिँ पानी चाहिँ मजाले मिक्स हुनु पर्यो।
सबै ठाउँमा जानु पर्यो।
अब यसमा चाहिँ ग्रिज लाउनु पऱ्यो है, यो माटो नटाँसियोस् भनेर। ग्रिज नै इन्जिन ओइल हुन्छ नि, लुब्रिकेन्ट्सहरू
अनुप थियो क्या मैले के भनेर उसले मार्कर खोजेर यहाँ घर
लाउनु पऱ्यो यसको भित्र।
छैन।
अब यो माटोलाई चाहिँ 3 भाग लाएर यो एक भाग हाल्ने सुरुमा। अब चाहिँ यो ऱ्यामरले चाहिँ यसलाई 25 चोटि ब्लो गर्ने है। ल
कति केजीको भन्नु भन्नु त नि।
1 2 3 4 24 25।
25 चोटि कम्प्याक्सन गरेपछि चाहिँ यो यस्तो हुन्छ, हार्ड हुन्छ। अब चाहिँ यो
कोलार पनि राख त,
खोइ
किनभने बाहिर जान्छ क्या कोलार राख।
अब चाहिँ यो कोलार राख्नुपर्छ है, कोलार।
ग्रिज लगाएर मात्र युज गर्ने। 2 3 4 25।
अनि त्यो मिलाउनु पर्छ है, स्पेचुलाले काट्नु पर्छ।
त्यो दुई लेयर कम्प्याक्सन भइसक्यो।
अब यो चाहिँ थर्डको राख्नु पऱ्यो है,
यहीँ हो त।
बिस्तारै माथि लैजाउँ न।
यो कोलर निकाल्ने अनि त्यो माटो काट्ने स्प्याचुलाले अनि वेट जोख्ने क्या। भयो
220 ल।
चाहिँ यसको चाहिँ टपको चाहिँ माटो निकालेर राख्नु पऱ्यो यसमा, टप मिडल बटमको
15 ग्राम
अब बिचको राख, हो त्यो भए पुग्छ। ल
यति हुन्छ।
अब बटमको त्यो उल्ट्याउ ठ्याक्कै, त्यसलाई उल्ट्याउ, बटमको राख। अब मिटको अब यसलाई यसरी यसरी राख्नु पऱ्यो। माथिबाट ट्याप ट्याप हाल न यसलाई यसरी, अनि त्यो सपोर्ट एकदम ल अब ट्याक्क यो बिचको होला नि, ट्याक्क यो ल यसलाई राख्नु पऱ्यो तल भयो ट्याक्क ल थोरै। ए त्यत्रो धेरै
ल
ल अब त्यो वेट लिएर
यसको चाहिँ वेट लिने। अब
कति ग्राम भयो? 65 ग्राम, 62।
अघि चाहिँ हामीले 8% हालेको थियौँ, अब चाहिँ 3% हाल्छौँ है। 8% भनेपछि 200 ml भयो। अब 3% चाहिँ 75 ml पानी थप्छौँ है यसमा। मिसाएपछि चाहिँ यसलाई अब यसरी मिच्ने, यो डल्ला चाहिँ पर्नु भएन। यो 8% प्लस 3% पानी गर्दाखेरि यति आयो।
यो चाहिँ सेकेन्डमा 8%मा फेरि 3% पानी थप्दा टप मिडल बटम स्याम्पलको वेट चाहिँ 54 आयो। फेरि 3% पानी थप्दाखेरिको हाम्रो चौथो पटकको रिडिङ।
यो माटो जस्तो के यो?
यो चाहिँ हाम्रो पाँचौँ पटक गर्दा चाहिँ यहाँनिर वेट घट्यो। अब चाहिँ यति मात्र गर्ने।
अब एउटा स्याम्पल यो सकियो होइन।
ल यो माटो चाहिँ अब PBR को लागि चाहिँ राख्नुपर्छ है माटो।